कुरो म यहाँहरूसँग यो स्पष्ट गर्न चाहन्छु। निश्चय पनि हाम्रो सचिवजीको पहिलो हो, डिजी आउनुभएको, तर चाहिँ डिजीकै रूपमा नआउनुभएको, तर म आफै चाहिँ अर्थमन्त्री हुँदा दुई पटक आएँ र म पुष्पकमल दाहाल प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदा एक पटक आएँ र म आफै यो मन्त्री भइसकेपछि यो मेरो तेस्रो पटक गरेर 6 पटक भएछ, मेरो छैटौँ पटक हो मेरो। त्यस अर्थमा यो राष्ट्रिय गौरवको आयोजना हो। यसलाई अब एउटा निष्कर्ष पुर्याउने टाइम आयो, नेतृत्वको भूमिका भयो भनेरै आएको हो। र यो हामी यहाँ मिडियाका साथीहरू, सरकारवाला साथीहरूसँग हामी केही सार्वजनिक सरोकार कुरो बोल्छौँ नै, यहाँ सम्बोधन पनि गर्छौँ। रूपले प्रशासनिक रूपले के गर्ने, कुन टाइम लाइनमा कसरी लाने भन्ने हामी यो सबै अध्ययनपछि, अझै भर्खरै अध्ययन सुरु भएको छ हाम्रो, अझै केही ठाउँ अध्ययन बाँकी छ र बेलुकी हामी नेपालगञ्ज गएर हामी बस समीक्षा गरेर काठमाडौँ फर्किसकेपछि हामी कहाँ कहाँ कसले के भूमिका कसरी गर्छौँ भनेर हामी डिटेल एउटा प्लान बनाएर नै हामी काम गर्छौँ। यसमा एउटा कुरो अब हामीसँग जनताको अपेक्षा भनेको त लामो आयोजना भन्ने नै हो, अब सिद्धिन लागेको छ, तर बिचमा समस्या आयो। पूर्व पश्चिम क्यानल त पश्चिम नहर त बनि नै सकेको हो, बिचमा समस्या आयो। त्यसैले पश्चिमतिरको आयोजना अथवा नहर कसरी सञ्चालन गर्ने भन्ने हाम्रो ठुलो च्यालेन्ज हो। गत वर्ष पनि प्रधानमन्त्रीजीले निरीक्षण गर्नुभयो, त्यस अगाडि प्रधानमन्त्रीजीले गर्नुभयो र हामीले सामान्य प्रक्रियाभन्दा पछि हटेर चाहिँ अथवा अगाडि बढेर क्याबिनेटबाटै छिटो छरितो गर्ने गरी हामी यो नियमित खरिद योजना अनुसार भन्दा पनि अलि फास्ट ट्र्याकमा यसलाई हामी अगाडि बढाउने क्याबिनेटले निर्णय गरिसकेको गत वर्ष र हामी केही त्यो काम पनि भयो, आज निरीक्षण गर्यो, केही बाँकी छ र अब पनि यस्तै फास्ट ट्र्याकमा के गर्नु पर्यो भने हामी सरकार तयार छ, निर्णय गरेको छ, यसमा कहीँ नीतिगत दुविधा रहनु भएन। र यसलाई म यहाँ बेलुकीसम्म मैले भने हामी एउटा टाइमलाइन बनाउँछौँ। यस्तै हामी कतिपय जलविद्युत आयोजना छन्, ट्रान्समिसन लाइनहरू छन्, त्यसमा नेतृत्वको विशेष प्रयत्न भएन भने काम हुँदैन भनेर हामी विशेष व्यवस्थाहरू गरेका छौँ। र यसमा पनि पहिलो कुरो हरेक महिना हामी मन्त्रालयमा समीक्षा गर्छौँ अब। र मेरो यहाँ चाहिँ सार्वजनिक रूपले नै सचिवज्यू र चाहिँ डिजी साहबसँग मेरो के अनुरोध छ र के मेरो चाहिँ सुझाव र निर्देशन पनि छ भने सचिवजी या डिजी साहब जो अनुकूल हुन्छ, यो आयोजनाको हिसाबले डिजी नै आउनुपर्छ, हरेक महिना एकपटक फिल्डमै आउनुहोस्। हामी मन्त्रीसँगै यो चाहिँ भ्रमणमा आएर पर्यटन भ्रमण जस्तो यस्तो भएन कि जस्तै अप्पर तामाकोशी हामी 456 मेगावाटका आयोजना गत वर्षै आउनु पर्थ्यो, सकिएन। फिल्डमै गएर म पटक पटक समीक्षा गरेको छु, म 3 पटक पुगेको छु र अहिले त्यहाँ एमडी हरेक महिना पुग्नुहुन्छ सबै काम छोडेर। लागि प्रायोरिटी काम त्यो अरू होइन, त्यो कोही मान्छे सरुवा गर्ने बरुवा गर्ने केही भ्रमण गर्ने कुरा गौण कुरो हुन्, अरू काम पनि गर्ने हो नियमित काम, तर प्रायोरिटी काम त्यो हो। त्यसै गरी अब डिजीको लागि नयाँ डिजी आउनु भएको छ भने विगतका डिजीहरूले आफ्नो ढङ्गले गर्नुभयो होला, नयाँ डिजीको कुरो चाहिँ सिट्टा तपाईँले अगाडि बढाउन सक्नुहुन्छ कि हुन्न, यसलाई टाइममा गर्नुहुन्छ कि हुन्न भन्ने च्यालेन्ज हुन्छ लिडरसिपको लागि। सचिव पनि नयाँ आउनुभयो, स्वाभाविक रूपले च्यालेन्ज हुन्छ, मेरो लागि पनि हो। विगतका मन्त्रीहरूले गर्नुभयो, कैयौँ कुरो भयो, कहीँ भएन भने आज अरूलाई दोष दिएर भएन कि यो टाइमली सम्पन्न गर्ने जिम्मा आएको छ। त्यसैले हरेक महिना एकपटक फिल्डमा आउनुहोस्। र अब चाहिँ यहाँ पोहोर सालको गिट्टी बालुवा कुरो अहिलेसम्म पनि छ भन, मन्त्री आउँदा चाहिँ गिट्टी बालुवा कुरा आउने, सचिव आउँदा चाहिँ बालुवा के अरे चाहिँ उसको वनका कुरा आउने, दुईवटा रुखका, अनि डिजी आएपछि अर्को चाहिँ बजेट या जनशक्तिका कुरा आउने। यो कुरो चाहिँ मन्त्रीले गर्ने कुरो त होइन नि, एउटा इन्जिनियर पठाउनु त डिजीले त्यहाँ मन्त्रालय विभागमा भयो भोलि पठाइदियो भइहाल्यो, के समस्या हुन्छ त नि। त्यसै सचिवजीले चाहिँ त्यसलाई चाहिँ ल तपाईँले समस्या राख्नु भने मिलाउनलाई के गाह्रो हुँदैन। तर यो कुरो पनि हो कि हामी सङ्क्रमण कालमा छौँ कि केही प्रदेशमा गए राम्रो राम्रा इन्जिनियर साथीहरू केही चाहिँ स्थानीय तहमा जानुभयो र अहिले नयाँ मिलाउने क्रममा सबै साथीहरूको सबै क्षमता लिडरसिपलाई पनि थाहा छैन, नहुन सक्छ। तर यो कुरो चाहिँ प्रोजेक्ट म्यानेजरले बिना हिचकिचाहट चाहिँ मलाई यति चाहिँ जनशक्ति चाहियो भन्ने कुरो भनिराख्नु भएको छ। हामीसँग भएका मध्येबाट जनशक्ति मिलाउनु पर्यो र यसको लागि हरेक महिना आयोजनाको समीक्षा हुनु पर्यो। मन्त्रालयमा म बस्छु, सचिव हुनुहुन्छ, हामी समीक्षा गर्छौँ। डिजी चाहिँ फिल्डमै आएर एकपटक आउनु पर्यो र के हो फिल्डमै समस्या समाधान गरिदिनु पर्यो। यस्ता गिट्टी बालुवाको कुरो चाहिँ अनि मन्त्रीले हल गरिराख्नुपर्ने विषय जस्तो लाग्दैन। र रहेर नियमभित्र रहेर त्यो गर्नुपर्छ। आज सिडिओ साहबसँग कुरो गर्छु, यस साहबसँग कुरो गर्छु, नीतिगत रूपले नमिल्दैछ भने अब अघि चाहिँ साथीले उठाउनु भएको जस्तै कोइरी साइड पहिले टुङ्गेको होला, त्यहाँ गएर उठाएर ल्याउने। अब राज्य के काम त नि, गृह प्रशासन के काम त नि त, के काम त नि हुन्छ। एकातिर चाहिँ यो त आयोजना गर्नुपर्ने, अर्कोतिर रोकेर बस्ने त कसको लागि हो त नि त, किन रोक्ने त नि त भन्दा समन्वय गरेर गर्छौँ, भएन भने चाहिँ बल प्रयोग गरेर पनि गर्नु पर्यो। राष्ट्रिय गौरवहरू भने आवश्यक पऱ्यो बल प्रयोग गरेर पनि गर्ने भने हो, आवश्यक पऱ्यो केही नीतिहरू सुधार गरेर गरे पनि गर्ने भने हो, आवश्यक पर्दा चाहिँ क्याबिनेटमा चाहिँ लगेर पनि गर्ने भने हो। त्यस अर्थमा यो चाहिँ दुई हिसाबले हरेक महिना समीक्षा गर्नुहोस् र अरूलाई होइन, अहिले स्थानीय तहलाई प्रदेशलाई दोष दिएर हामी उम्किन मिल्दैन, वनलाई दोष दिएर पनि हामी उम्किन मिल्दैन, स्थानीय कसैले सहयोग गर्न भनेर पनि उम्किन मिल्दैन। पहिले हामी आफूले आफ्नो जिम्मा पुरा गरौँ। मैले दोस्रो कुरो यो गरेँ। आयोजना 16वटा आयोजना तराई मधेसमा योभन्दा ठुला आयोजना पनि चलिरहेका छन्, स्मुथली चलेका छन्, यही डिजाइनमा चलेका छन्, यही निर्माणमा चलेका छन्, राम्रोसँग चलेका छन्। तर हाम्रो लागि यो नयाँ केस आयो, यो त सबैले बुझिदिनु पर्ने हुन्छ। अहिले राजनीतिज्ञले बुझ्दै गएको छ, टेक्नोक्राटहरूले बुझेको छ, ब्युरोक्राट्सले बुझेको छ र मिडियाले पनि बिस्तारै बुझेको छ कि यो नयाँ समस्या हो। के भने घुलनशील माटो आयो, यो हाम्रो कहीँ पनि छैन। उहाँ चाहिँ कन्काईदेखि यहाँ चाहिँ उसो महाकालीसम्म कोही पनि यो समस्या छैन, मजाले चलेको छ, त्यहाँ यस्तो लाइनिङै नगरेर माटोकैमै चलेको छ भन्दा यो यहीँ आएकाले खायो कि चोर्यो कि लुट्यो कि भन्ने होइन कि सकारात्मक सोच राखिदिनु पर्यो र तथ्य के हो हेरिदिनु पर्यो। मिडियाका साथी, नागरिक समाज, स्थानीय साथीहरूले पनि हेरिदिनु पर्यो तथ्य के हो र तथ्यमा पुगेर यसलाई सहयोग गर्ने वातावरण बनाइदिनु पर्यो। म सबैसँग यो अनुरोध गर्न चाहन्छु। त्यसो नहुँदाखेरि यो कति गयो, बिचमा विभिन्न समस्या, राजनीतिक सङ्कटको कारणले केही छिटो सरुवा भयो होला, केही क्वालिटीका काम केही तलमाथि अलिअलि भयो होला, तर मूल कुरो नियतभन्दा पनि यहाँ चाहिँ नयाँ समस्या आयो र त्यसमा चाहिँ हामी अस्ट्रेलियन विज्ञसँग पनि कुरो गऱ्यौँ, उहाँहरूै आउनुभयो, हामीसँग भएका सबै विज्ञहरूलाई पनि हामीले गऱ्यौँ। अरू चाहिँ हामी सबै चाहिँ त्यो साहित्यहरू पनि हेऱ्यौँ, त्यसमा चाहिँ लिटरेचरहरू यस सम्बन्धी। म आफै पनि यहाँ चाहिँ मन्त्री सानो पोलिटिकल लिडर भए पनि यहाँ सचिवज्यू त सडकतिरबाट आउनुभएको छ, अब अध्ययन सुरु गर्नुहुन्छ, इन्जिनियर टेक्निकल मान्छेले त छिटो बुझ्नुहुन्छ, तर म पोलिटिकल मान्छे नन टेक्निकल भए पनि यति धेरै यो चाहिँ चर्चा हुँदाहुँदै बुझियो कि कमै हुने घटनाहरू हुन् यस्ता। त्यसो हुँदा चाहिँ हामी अस्ति भर्खरै पनि डिजीसँग हामी चाहिँ इस्तानबुलमा एउटा यस्तै युनिभर्सिटीमा कुरो गरिरहेको छौँ, त्यहाँ पनि चर्चा गरेर हामी चाहिँ यस्तो डिस्पर्सिभ सोइलको त आयो, युनिभर्सिटी र हाम्रो चाहिँ मन्त्रालय बिचमा अथवा चाहिँ हाम्रो अध्ययन केन्द्रको बिचमा, अनुसन्धान केन्द्रको बिचमा टाइअप गरेर काम गरौँ भन्दा उहाँहरू तयार पनि हुन्छ। हामी छिटै त्यस्ता चाहिँ विभिन्न युनिभर्सिटीहरू जस्तै अमेरिका केस आयो, स्पेनमा केस आयो, इरानमा केस आयो, अस्ट्रेलियामा केस आयो, अरू यस्ता केस भएका ठाउँमा पनि यस्तै विज्ञहरूसँग गएर हामी अहिले पनि हामी आउँदै गर्दा सचिवजीसँग कुरो भयो कि हाम्रो चाहिँ अनुसन्धान केन्द्र छ, त्यसले एउटा इन्टरनेसनल सेमिनार एउटा सानो स्केल गरेर के हो त नि, अरू ठाउँ कसरी गरे यसलाई, यो सजिलो छैन। अहिले जस्तै 3 पटक उहाँहरूले चाहिँ त्यो कुरिसक्नु भएको छ खाल्डो, फेरि पनि भङ परेको छ भन्दा यो सामान्य हो, यो त माटैले चल्ने ठाउँ त्यत्रो सिमेन्टेड लाइनिङ गरेर पनि समस्या भन्दा यो सामान्य समस्या होइन। 3 पटक त्यो चाहिँ माटो फिलिङ गरेर फेरि समस्या छ भने समस्या छ। त्यसैले यसलाई फेरि च्यालेन्जको रूपमा अघिको साथीले भन्दै हुन्थ्यो इन्जिनियरले च्यालेन्ज फेस गर्छ भन्दा त यो त च्यालेन्ज त फेस गर्नु इन्जिनियरका अतिरिक्त हामी सबैले च्यालेन्ज फेस गरेर यसलाई सम्पन्न गर्नुपर्छ भन्ने हो। त्यसो भएर हामी यो विज्ञहरू पनि लिएर यो सकारात्मक सोचबाट अध्ययन गर्दै हामी हल खोज्छौँ नै। सोइलको कुरो त हामीलाई बढी समस्या हो, सडकलाई पनि समस्या हुन्छ, अरू भवनलाई अरूलाई पनि समस्या हुन्छ, एउटा टनेलहरू अरू धेरै चिजहरू बनाउँदा यस्तो हुन्छ। त्यसैले यो नयाँ कुरो भयो भने हाम्रो एक्सपिरियन्स सेयरिङ पनि गरौँ भनेको छ। यो नयाँ आए लाग्यो सिँचाइमा, यसलाई अध्ययनको विषय पनि बनाऊँ, यसलाई डकुमेन्टेसन पनि गर्दै जाउँ र यसलाई जेनरल नलेजको रूपमा चाहिँ अरूलाई सेयरिङ गर्ने विषयको रूपमा हामी हाम्रै इन्जिनियरहरूलाई पनि बनाऊँ, अरूको लागि पनि हुन्छ। त्यसैले त्यो रूपले चाहिँ यसलाई अगाडि बढाउँ। जहाँसम्म यसमा चाहिँ अरू साना साना कुराहरू छन्, साना कुराहरूलाई हामी चाहिँ टेक्निकल लेभलमै सकारात्मक रूपले नै हामी सबै टिम आइसकेपछि यसलाई बजेटको राष्ट्रिय गौरव भनेकै बजेटको समस्या हुँदैन भनेको, अनि त्यसमा बजेटको कुरै जरुरी भएन। गत वर्ष पनि हामी चाहिँ आफ्नै 8-10 अर्ब हामी मन्त्रालयभित्रै पनि हामी रकमान्तर गरेर मिलायौँ, बाँकी चाहिँ अर्थ मन्त्रालयबाट मिलायौँ। हामीसँग अहिले पनि 1.25 खर्ब बजेट छ, यो खर्चै हुँदैन त्यति। 80-90 अरब चाहिँ हामी रेगुलर गर्ने होला, 20-25 अर्ब हामी आफ्नै बजेट पनि वरपर सार्नुपर्ने हुन्छ, केही समस्या हुँदैन बजेटको लागि। त्यसैले यो बजेटको चिन्तै नगर्नु साथीहरूले, आयोजनाको साथीले पनि प्लस चाहिँ यसै यो निर्माण व्यवसायले पनि बजेटको कारणले चाहिँ लास्टमा दिँदैन कि सरकारले भन्ने ठान्दै नठान्नुहोस्। गत वर्ष कसैको पनि बिल भुक्तानी नभएको, एक दिन पनि भुक्तानी भएन भने कसैले चाहिँ तपाईँहरू आफ्नै कारण होला, कोही साथीले एकै साथ लिन्छु भने कोही के होला, त्यो एउटा कुरो होला। त्यो मन्त्रालयको तर्फबाट कुनै पनि रोकिएन गत वर्ष, हामी त्यो मिलाएर सबै साथीहरूलाई हामी भुक्तानी गरेका छौँ। यद्यपि समस्या छ भने त्यो पनि राख्नुहोस्।
र अघि चर्चा भए जस्तै जस्तै कन्ट्र्याक्टर साथीलाई पनि साइट अब हामी यसरी ओपन परै 53 किलोमिटर भन्नेमा म छैन, मैले त्यही भनेर अघि कहाँसम्म क्लियर गर्न सक्नुहुन्छ भने हो। टेक्निकल्ली मलाई नलेज नभए पनि हाम्रो जति हो जहाँसम्म गर्नु छ त्यति माथि आएर क्लियर गर्दै जाउँ, त्यतिमै हामी कटअप गरेर चाहिँ टाइमली हामी फर्केर गएर एउटा गरिदिन्छौँ। जरुरी पऱ्यो भने उतातिर चाहिँ हामी अर्को टेन्डर गरौँ, तपाईँहरूले लिनु होला, कोहीले लिएला नि त। त्यसो निर्माण व्यवसाय साथीले कामको लोभ नगरिदिनुहोस्, जति चाहिने हो लिनुहोस्, फेरि अर्को काममा गत वर्षदेखि भन्यो भने चाहिँ हामी काम बनाउँछौँ, सरकारले काम बनाइरहेको छ। समृद्धि कुरो भने त निर्माण गर्ने भनेकै हो, काम हुन्छ। त्यसै कामको लोभ गरेर चाहिँ यता अलिकति त्यहाँ अलिकति त्यहाँ अलिकति गर्ने, अनि सरकारलाई के दायित्व हुने भन्दा यहाँदेखि क्लियर गरेर त्यहाँ जान त अनावश्यक दायित्व हुने, भेरिएसनका कुरा आउने, अर्को कुरा आउने, त्यो कुरोतिर नजाउँ। जति हो त्यतिमै चाहिँ एउटा यतिसम्मलाई तपाईँको चाहिँ टेन्डरको चाहिँ रकमले धान्छ त्यति अलिक क्लियर गर्दै जानुहोस् भनेर चाहिँ हामी एउटा क्लियरली चाहिँ निर्देशन या एउटा निर्णय गर्छौँ। कि मैले यहीमा के भने 3 देखि 4 महिना लगातार हरेक महिना हामी समीक्षा गरौँ, फिल्डमा पनि डिजी साहब आउनुहुन्छ, अनि हामी त्यो प्रगति हेरेर र अघिदेखि चर्चा भइरहेछ, हामी टेक्निकल्ली छलफल गर्छौँ, यो भावनात्मक रूपले पनि भएन। एक सरो मर्मत सम्भार भइसकेपछि कमसेकम मङ्सिर पुस माघ फागुनसम्म समीक्षा, फागुन चैततिर एकपल्ट पानी सानो स्केलकै हो भने चलाउन सुरु गऱ्यौँ, फेरि पानी चलाउने मर्मत गर्ने, पानी चलाउने मर्मत गर्ने गर्दै गऱ्यो भने यो नियमित एउटा चाहिँ बर्खासम्ममा एकैसाथ बनाउने बर्खा छोड्ने भन्दा पनि एक 20 किलोमिटर जस्तै 22-25 किलोमिटरसम्म त्यो गर्दै जानुपर्छ होला। त्यसमा टेक्निकल सल्लाह गर्छौँ। त्यसै सामान्यतया चाहिँ फागुन चैतसम्ममा एक सरो पानी छोड्ने गरी तयारी गरौँ र टेक्निकली पनि हामी हेर्छौँ, हेरौँ र कमसेकम 3-4 महिनाभित्र एकपल्ट पानी पुरै 45 किलोमिटरमा टेस्ट गर्ने र चाहिँ नियमित सानो स्केलमै भए पनि पानी चलाउने, 1-2 क्युमेक्स पानी गइराख्ने खालको भयो भने त्यसले एउटा चाहिँ निरन्तरता पनि पाउँछ, कहाँ कहाँ के समस्या आउँछ त्यसले ठुलै ब्रेक भएर ठुलो क्षति पनि गर्दैन भन्दा मर्मत गर्दै जान पाउँछ र बर्खासम्म हामी एउटा लेभलको चाहिँ कन्फिडेन्स लेभल पनि बन्छ। त्यसले चाहिँ स्वाभाविक रूपले जनतामा पनि एउटा विश्वास पनि पैदा गर्छ। त्यसले सानो भए पनि त्यो नजिक जहाँ जान्छ पानी त्यो ठाउँ सानो चाहिँ गत वर्ष पानी चलेको बेला पनि त्यही भएको थियो नि त, धानको ब्याड राख्नुको लागि चाहिँ सानो चाहिँ उ गरेर लिफ्ट गरेर मोटर लगाएर चाहिँ गऱ्यो, कहीँ तरकारी लगायो, कहीँ के गर्यो, थुप्रै काम गर्छ नि। त्यसो गरेर चाहिँ त्यो ढङ्गले चाहिँ भए पनि गरौँ। अघि चाहिँ अरू केही पनि होइन, त्यहाँ 20 किलोमिटर जान पनि गाउँले आएर 4-5 जना आएर लुगा धुँदै थिए, नुहाउँदै थिए। भन्नु त पानी पुग्ने हो त धेरै मान्छेको जीवन नै परिवर्तन हुन्छ नि त पानी पुग्ने बित्तिकै। सानो भए पनि त्यसलाई संरचना टेस्ट गरौँ, त्यतातिर ध्यान गरौँ। राखेको छ। नयाँ सचिवजी आउनुभएको छ, उहाँले पनि अब यो बुझिसकेपछि त्यही अनुसार गर्नुहुन्छ। नयाँ डिजी साहब आउनुभएको छ र हामी प्रोजेक्ट म्यानेजरलाई पुरै काम गर्ने वातावरण बनाउँछौँ र गिट्टी बालुवाको लागि आजै हामी सिडिओ साहब एस साहबसँग बस्छौँ, पालिका अध्यक्ष यहीँ हुनुहुन्छ, उपाध्यक्षसँग हामी जरुरी पनि बेलुकीसँग पनि बसौँला, के समस्याहरू छ गरौँला। र यो कुरो चाहिँ फेरि माथिको मात्रै गरिराख्नु, स्थानीय लेभलमा पनि हुन त गर्नुभएकै छ। यसलाई अहिले ठाडो सम्बन्ध भन्दा पनि तेर्सो सम्बन्धबाट पनि अलिकति हलको उपायहरू पनि खोज्नु पर्यो। वनको पनि चाहिँ त्यो चाहिँ अब अस्ति चाहिँ हाम्रो योजना आयोगको सदस्यले एक रेकर्डमा होइन, यहाँ साथीले रेकर्डमा नमानिदिनु होला, रेकर्ड गरे पनि त्यहाँ चाहिँ रुख काट्नलाई नेपाल सरकारले अनुमति दियो। जान पाँचथरको, इलामको र झापाको के अरे सुनसरीको 3 जिल्लाका चाहिँ डिएफओहरूले दिएन। नेपाल सरकार दिएको छ, तल चाहिँ हामी के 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 गरेर दिएन। अब बाहिर रिजल्ट नआउँदा चाहिँ विद्युत प्राधिकरणको ऊर्जाको नआउने, अनि यस्तै धेरै भयो। अनि पछि अरूले दियो, लास्टमा आएर पाँच थरकोले दिएन, 15-20 वटा रुख मात्रै। अनि योजना आयोगको सदस्य त्यही पाँच थर के अरे तेह्रथुमकै उहाँ घुम्न जानुभएको छ। अनि त्यहाँका साथीहरूले चाहिँ अदालत र आर्बिट्रेसनमा गएको सन्दर्भ त्यताको प्रक्रिया चलिरहेको छ। लोनको समय सिद्धिसक्यो हुनाले त्यसलाई लोन एक्सटेन्सन गर्ने काम पहिलो हुन्छ, त्यसपछि अरू प्रक्रिया अनुसार फेरि रिटेन्डर आदि इत्यादि गरेर त्यसलाई यतातिर कानुनी प्रक्रिया पनि चलिराख्ला, यता निर्माण अथवा नयाँ टेन्डर गरेर जाने प्रक्रिया पनि अगाडि बढ्ला। तर पहिले अहिले अघि साथीहरूले भन्नुभएको अनुसार लोनको टाइम नै सिद्धिसक्यो भने त्यसलाई एक्सटेन्ड गर्नु पऱ्यो पहिले, किन ऋण दिने मान्छेले म त सिद्धियो दिन सक्दैन भन्यो भने नयाँ स्रोत खोज्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ त्यो सायद साउदी फन्ड हो के अरे, साउदी फन्डको हामी कन्टिन्यू गर्न सक्छौँ र फेरि हामी नयाँ टेन्डर साथ अगाडि जान्छौँ।
एक वर्षदेखि।